तनहुँमा आर्थिक वर्ष 70-71मा 58वटा सडक दुर्घटना हुँदा 41 जनाले ज्यान गुमाएका थिए भने आर्थिक वर्ष 71-72मा 142वटा सडक दुर्घटना हुँदा 42 जनाले ज्यान गुमाएको जिल्ला प्रहरी कार्यालय तनहुँको तथ्याङ्क छ। त्यस्तै आर्थिक वर्ष 72-73मा तनहुँमा 150वटा सडक दुर्घटना हुँदा 49 जनाले ज्यान गुमाउनुका साथै 247 जना घाइते भएका छन्। यस्तै चालु आर्थिक वर्षको साउन महिनामा मात्रै 4वटा सडक दुर्घटनामा 6 जनाले ज्यान गुमाएका छन् भने 53 जना घाइते भएका छन्। अधिकांश दुर्घटना चालकको लापरवाही, तीव्र गति, ट्राफिक नियम उल्लङ्घन तथा साँघुरो सडकका कारण भएको देखाइएको छ।
सडकमा चाहिँ ट्राफिकको चाप बढ्दै जाने साथसाथै जो सवारी चालकहरू छ अहिले टिनेजर केटाहरू जो चाहिँ अहिले अलिकता लाइसेन्स चाहिँ अलिक कडाइ भएको छ, लाइसेन्स लिने सवालमा त्यो कडाइ भएको भएले गर्दाखेरि हामीले विभिन्न ठाउँमा चेक पोइन्ट राख्दा राख्दै पनि विभिन्न करिब प्रत्येक दिनौँ जस्तो चाहिँ हामीले चाहिँ पचासौँ कारवाही गर्दा गर्दै पनि कतिपय अवस्थामा हाम्रो अनुपस्थितिमा चाहिँ के गरेको छ त त्यस्ता सवारी चालकहरू जो दक्ष छैन तिनीहरूले त्यो सवारी साधन चलाएर त्यस्तोबाट चाहिँ दुर्घटना बढी भइरहेको हाम्रो अध्ययनले बताएको छ।
त्यस्तै पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय बुटवल र जिल्ला प्रहरी कार्यालय तनहुँको आयोजनामा दमौलीमा गरिएको दुर्घटना न्यूनीकरण विषयक छलफलमा सरकारवाला निकाय, नागरिक समाज र सवारी चालक, यातायात सेवा उपभोक्ताहरू सचेत बन्नुपर्ने औल्याइएको छ। पृथ्वी राजमार्गको करिब 72 किलोमिटर क्षेत्र तनहुँमा पर्ने र साँघुरो घुमाउरो सडक खण्ड, पहाडी भू धरातलमा विस्तार भएका कच्ची र कमजोर सडक संरचना, पुराना यातायातका साधन, ट्राफिक नियमको ज्ञान नहुनु, तीव्र गति, मापसे चालकहरू सचेत नहुनु, यातायात व्यवसायीबीच अस्वस्थ प्रतिस्पर्धा लगायतका कारण बढी मात्रामा दुर्घटना हुने गरेकाले यसतर्फ सबै सचेत बन्नुपर्ने सुझाव दिइएको छ।
राखेर स्टप गरेर ट्रेनिङ दियो भने पुरै स्थानीय ब्यास पृथ्वी सबै समितिको गाडीका चालकहरूले चाहिँ बुझ्न पाउनुहुनेछ र त्यसरी बुझाइ भयो भने त्यो कारणको न्यूनीकरण हुन्छ जस्तो लाग्छ।
लागु पदार्थ सेवन गरेर चाहिँ गाडी हाँक्ने, मोटरसाइकल हाँक्ने, तिनले चाहिँ महिलाहरूलाई अत्यधिक ठक्कर दिने, त्यो पनि जिगज्याग गरेर चलाउने, महिला चाहिँ के एउटा हाइवेमा चाहिँ एउटा स्कुटर गाडी लिएर हिँडिरहेको छ भने महिलालाई हेप्ने प्रवृत्ति चाहिँ अत्यधिक छ त्यहाँ चाहिँ।
पेसेन्जर कहाँ झर्ने र कहाँ उठ्ने थाहा छैन। तपाईँले चाह्यो भने तपाईँ उकालोमा हात यसो गर्नुहुन्छ, त्यहाँ पनि रोकिदिनुहुन्छ। तपाईँ त्यहाँ आउनु, त्यहाँनिर आउनुहोस् भनेर भन्नुहुन्न। यस कारणले गर्दाखेरि यो एउटा दुर्घटना न्यूनीकरण गर्ने क्रममा एकदमै प्रतीक्षालय हामी बनाएको देख्छौँ, यो ठाउँ ठाउँमा प्रतीक्षालय सबै ठाउँ देख्छौँ।
यस्तै पछिल्लो समय सडकको क्षमताभन्दा यातायातका साधन आयात र उपभोक्ताहरू पनि बढ्दै जाँदा ट्राफिक व्यवस्थापनमा निकै चुनौती थपिएको ट्राफिक प्रहरीको भनाइ छ।
आइसकेपछि ती गाडीहरू जसरी जसरी चल्छन् त्यो चलाउने अवस्थामा हामी चाहिँ जानुपर्ने अवस्था छ। ट्राफिक प्रहरीलाई गाडी एउटाले आयात गर्छ, एउटाले दर्ता गर्छ, त्यो दर्ता गरिसकेपछि त्यसपछि त्यो सडकमा आउँछ, सडकमा आइसकेपछि नियन्त्रण गर्ने काम चाहिँ ट्राफिक प्रहरीको छ। र यसरी हामी बिचमा पनि एउटा कोअर्डिनेसनको चाहिँ कमीका कारणबाट पनि होला। यो पोखरासम्म जाने आउने बाटो पनि भएको, काठमाडौँ र पोखराको बिचमा पर्ने भएको हुनाले यहाँ धेरै सवारी साधनहरू गुड्ने र पहाडी बाटो पनि भएको हुनाले अब यहाँको सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि कन्भेक्स मिरर भएको खण्डमा यसले सवारी दुर्घटना नियन्त्रण गर्ने काममा चाहिँ सहयोग गर्न।
बढ्दो सडक दुर्घटना न्यूनीकरण गर्न यातायात व्यवसायी, चालक, उपभोक्ता र घर परिवार समेत सचेत बन्नुका साथै विद्यालय शिक्षामा ट्राफिक नियमको पाठ्यक्रम समावेश गर्न ट्राफिक प्रहरीले आग्रह गरेको छ। दुर्घटना न्यूनीकरण गर्न जिल्ला विकास समिति, नगरपालिका, उद्योग वाणिज्य संघ, यातायात व्यवसायी र सरकारवालाको सहयोग र सहकार्यमा दुर्घटनाग्रस्त क्षेत्र तथा पृथ्वी राजमार्गको घुम्ती सडक खण्डमा 67वटा कन्भेक्स मिरर राख्ने तयारी भएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।